वास्तवमा यो हामी सम्पूर्ण नवोदित कलेजको मात्र गौरवको विषय होइन कि आज सम्पूर्ण नेपालीहरूले गर्व गर्न लायक जुन इन्टर फाउन्डेसनले एउटा अवसर प्रदान गरेको छ, सम्पूर्ण नेपाली साङ्गीतिक क्षेत्रका जो गायन प्रतिभाका धनीहरू हुनुहुन्छ, जो नृत्यमा पारङ्गत हुनुहुन्छ, उहाँहरूले वास्तवमा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको माध्यमबाट नेपाली कला संस्कृति र मौलिकताको पहिचान दिँदै हुनुहुन्छ, जुन अडिसन गर्ने जिम्मा नवोदित कलेजले प्राप्त गरेको थियो भेन्यूको रूपमा। यो हाम्रो लागि निकै गौरवको विषय हो। नवोदित कलेजमा जहाँ हामीले विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हामी सहभागी गराउँदै आएको र म आफू स्वयं पनि लमजुङको दुराडाँडामा जन्मेर काठमाडौँमा करिब 32 वर्षसम्म म शिक्षा क्षेत्रमा पढ्दै पढाउँदै र म यो शिक्षा क्षेत्रमा अध्यापन गराउँदै आएको पनि करिब 2.5 दशक नाघिसकेको छ र म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य पनि हुँ र मेरो भाइस प्रिन्सिपल सर पनि आजीवन सदस्य हुनुहुन्छ। र नेपाली कला संस्कृति र मौलिकता सम्बन्धी जस्तो तपाईँलाई भन्नुपर्छ, नेपालका वरिष्ठ लोकगायकहरू, नेपालका जाने वरिष्ठ सङ्गीतकर्मीका बालबच्चाहरू नवोदित कलेजमा, नवोदित स्कुलमा अध्ययन गरेको कारणले पनि आज ती राष्ट्रिय कलाकारहरूको एउटा सहयोगले आज नवोदित कलेजलाई यो अडिसनसँग जोड्ने काम गरेको छ। वरिष्ठ लोकगायक पशुपती शर्मा, उहाँको नानी हामीले पढाएका छौँ। आज तपाईँको चाहिँ भागीरथ चलाउने तपाईँको रमेशराज भट्टराई, श्रीकृष्ण बममल्ल, बिमा कुमारी दुरा, हामीसँग पुर्णकला बिसी लगायत अनगिन्ती राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारका बालबच्चाहरू पनि नवोदितसँग जोडिएको कारणले पनि हुनसक्छ। यहाँ धेरै जसो आज तपाईँले देख्नुहुन्छ नृत्यको जज शङ्कर बिसी मेरो अभिन्न प्यारो भाइ मित्र पनि हुनुहुन्छ, पार्वती राई, उहाँहरूले पहिला नवोदितका कार्यक्रमहरूमा नवोदितको स्टेजमा नाची पनि सक्नुभएको छ। सायद त्यही माया र ममताको कारणले आज मेरो भोइस युनिभर्स र मेरो डान्सिङ युनिभर्समा आज नवोदित कलेजले अडिसनको रूपमा काठमाडौँमा पाएको छ, जुन हाम्रो लागि निकै गौरवको कुरा हो। राष्ट्रिय कलाकारहरू मैले काउन्टडाउन त गरिनँ, करिब 30+ चाहिँ हुनुहुन्छ।
भनेपछि पशुपती शर्माको भट्टराई लगायतका कलाकारहरूको चाहिँ
पशुपती शर्मा, रमेशराज भट्टराई, मैले अन्य धेरै वरिष्ठ कलाकारहरूको नाम लिन भुल्याँ भने म माफी चाहन्छु। र नेपालको वरिष्ठ लोकगायक कृष्णसुधा ढुङ्गाना, उहाँको दुईवटा छोरी र एउटा छोरा, जसले उहाँको मनसुन ढुङ्गाना भन्ने छोरा हुनुहुन्छ, उहाँले नर्सरीबाट मास्टर डिग्रीसम्म नवोदित स्कुल र कलेजबाटै अध्यापन पुरा गर्नुभयो र हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ। त्यसको लागि एकदम धन्यवाद।
तपाईँ प्रिन्सिपल हुनुहुन्छ, अझ तपाईँको लिडरसिपमा चलिरहेको छ यहाँ।
एकदम अब म राजेन्द्र अधिकारी, मेरो ओरिजिन लमजुङ दुरा डाँडा हो र दिल्ली अधिकारी, उहाँ चाहिँ पहिला भुटानमा जन्मेर झापामा स्कुल शिक्षा प्राप्त गर्दै उच्च शिक्षा कालिम्पोङ गर्दै आज अमेरिकामा हुनुहुन्छ र म लमजुङ दुरा डाँडाको अधिकारी र भुटानमा जन्मेको अधिकारी एउटा संयोग पनि मान्नुपर्छ। दुईटा अधिकारीको मिलन मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सले गराएको छ र नवोदित स्कुल तथा कलेजले भोलिका दिनहरूमा पनि नेपाली लोक साहित्य र सङ्गीतको क्षेत्रमा के कति राष्ट्रको लागि सहयोग गर्न सक्छ, हामी सधैँ तत्पर रहन्छौँ। हामीले यस्ता खालका धेरै कार्यक्रमहरूलाई जोड्दै अगाडि बढ्ने पनि म प्रण गर्न चाहन्छु।
राजेन्द्र सर, हार्दिक स्वागत छ।
धन्यवाद।
नवोदित कलेज स्कुलमा इन्ट्रा फाउन्डेसन नेपालले चाहिँ एउटा भव्य कार्यक्रमै भनौँ यो अडिसन तपाईँहरूको स्कुलमा गर्नुभएको छ। कति खुसी, कतिको उत्साहित र तपाईँको प्रतिक्रिया के छ यसमा?
वास्तवमा यो हामी सम्पूर्ण नवोदित कलेजको मात्र गौरवको विषय होइन कि आज सम्पूर्ण नेपालीहरूले गर्व गर्न लायक जुन इन्टर फाउन्डेसनले एउटा अवसर प्रदान गरेको छ, सम्पूर्ण नेपाली साङ्गीतिक क्षेत्रका जो गायन प्रतिभाका धनीहरू हुनुहुन्छ, जो नृत्यमा पारङ्गत हुनुहुन्छ, उहाँहरूले वास्तवमा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको माध्यमबाट नेपाली कला संस्कृति र मौलिकताको पहिचान दिँदै हुनुहुन्छ, जुन अडिसन गर्ने जिम्मा नवोदित कलेजले प्राप्त गरेको थियो भेन्यूको रूपमा। यो हाम्रो लागि निकै गौरवको विषय हो।
निकै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ होइन?
एकदम यो उत्साहित नहुने कुरै छैन। जहाँ नेपाली भाषा मौलिकता संस्कृति सम्बन्धी गायन कम्पिटिसनहरू हुन्छन्, यसको लागि नवोदित कलेज जहिले पनि कला संस्कृति र मौलिकताको लागि सधैँ अगाडि तत्पर रहन्छ। त्यसको लागि नवोदित यसको लागि इन्टर फाउन्डेसनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो अब काठमाडौँमा फेरि कलेजहरू प्रशस्तै छन्, अब प्रतिस्पर्धात्मक पनि छ अहिले, शिक्षाको हिसाबले हेर्ने अब हरेक सेवा सुविधाको दरले हेर्नु भने प्रतिस्पर्धा बढी हुन्छ यहाँ, यो प्रतिस्पर्धा गर्ने ठाउँ हो र धेरै विद्यार्थी भएको, राम्रो शिक्षा दिने, हरेक कुराले चाहिँ सेवा सुविधा विद्यार्थीको लागि हरेक कुराको लागि राम्रो चिज नवोदित छ भने तपाईँहरूसँग पनि प्रशस्त विद्यार्थी हुनुहुन्छ। अझ काठमाडौँमा धेरै विद्यालयमध्ये तपाईँहरू मात्रै पढ्नुको चाहिँ के छ के राज, तपाईँहरूकैमा रोजिनुको कारण चाहिँ?
वास्तवमा काठमाडौँको अडिसन नवोदित कलेजमा प्राप्त गर्नुमा नवोदित कलेजले केवल विद्यार्थीहरूलाई अध्यापन मात्र गराउँदैन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा नवोदित अरू कलेजभन्दा निकै नै फरक पाएका छौँ हामीले।
र यसमा मन्टेसरीबाट मास्टर्स डिग्रीसम्मको पढाइ हुन्छ नवोदित कलेजमा, जहाँ हामीले विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हामी सहभागी गराउँदै आएको। र म आफू स्वयं पनि लमजुङको दुराडाँडामा जन्मेर काठमाडौँमा करिब 32 वर्षसम्म म शिक्षा क्षेत्रमा पढ्दै पढाउँदै र म यो शिक्षा क्षेत्रमा अध्यापन गराउँदै आएको पनि करिब 2.5 दशक नाघिसकेको छ। र म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य पनि हुँ र मेरो भाइस प्रिन्सिपल सर पनि आजीवन सदस्य हुनुहुन्छ। र नेपाली कला संस्कृति र मौलिकता सम्बन्धी जस्तो तपाईँलाई भन्नुपर्छ, नेपालका वरिष्ठ लोक गायकहरू, नेपालका चाहिँ वरिष्ठ सङ्गीतकर्मीका बालबच्चाहरू नवोदित कलेजमा, नवोदित स्कुलमा अध्ययन गरेको कारणले पनि आज ती राष्ट्रिय कलाकारहरूको एउटा सहयोगले आज नवोदित कलेजलाई यो अडिसनसँग जोड्ने काम गरेको छ। यसको लागि नवोदित कलेज फेरि गर्व व्यक्त गर्दछ। जस्तो तपाईँलाई कलाकारको परिचय दिनुपर्दा आज वरिष्ठ लोकगायक पशुपती शर्मा, उहाँको नानी हामीले पढाएका छौँ। आज तपाईँको चाहिँ भागीरथ चलाउने तपाईँको रमेशराज भट्टराई, श्रीकृष्ण बम मल्ल, बिमा कुमारी दुरा, हामीसँग पुर्णकला बिसी लगायत अनगिन्ती राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारका बालबच्चाहरू पनि नवोदितसँग जोडिएको कारणले पनि हुनसक्छ। यहाँ धेरै जसो आज तपाईँले देख्नुहुन्छ नृत्यको जज शङ्कर बिसी मेरो अभिन्न प्यारो भाइ मित्र पनि हुनुहुन्छ, पार्वती राई, उहाँहरूले पहिला नवोदितका कार्यक्रमहरूमा नवोदितको स्टेजमा नाची पनि सक्नुभएको छ। सायद त्यही माया र ममताको कारण मेरो भोइस युनिभर्स र मेरो डान्सिङ युनिभर्समा आज नवोदित कलेजले अडिसनको रूपमा काठमाडौँमा पाएको छ, जुन हाम्रो लागि निकै गौरवको कुरा हो।
यो कस्तो खुसीको कुरो अथवा कसैलाई पनि थाहा नभएको कुरो भनिदिनु भयो क्या तपाईँले। कलाकारहरू चाहिँ अब हामीलाई पो सधैँ भेटिरहेछौँ, तपाईँ प्रतिष्ठानको चाहिँ आजीवन सदस्य हुनुहुन्छ, कलाकारहरूसँग चिन परिचय छ। जस्तो बाहिरतिर बस्ने मान्छेहरू अथवा गाउँतिर बस्ने मान्छेहरू स्टिल मलाई पनि सुरु सुरुमा कलाकारहरूसँग भेट्न पाएँ, उहाँहरू कहाँ बस्नुहुन्छ होला, कसरी पढ्नु भएको छ होला, उहाँको छोराछोरी, ती हरेक कुराहरू हुन्थ्यो क्या। तर दर्शकहरूलाई पनि थाहा भयो कलाकार चर्चित चर्चित कलाकारहरूको छोराछोरी पढ्ने एकमात्र स्कुल नवोदित कलेज भन्छु म, किनकि अरू स्कुलमा पनि पढ्नुहुन्छ तर धेरै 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 कलाकारहरूको यहाँ हुनुहुन्छ।
एकदम एकदम भन्दा हुन्छ, भन्दा हुन्छ। करिब करिब 30+ हुनुहुन्छ मेरोमा राष्ट्रिय कलाकारहरू मैले काउन्टडाउन त गरिनँ, करिब 30+ चाहिँ हुनुहुन्छ।
भनेपछि पशुपती शर्माको भट्टराई लगायतका कलाकारहरूको चाहिँ
पशुपती शर्मा, रमेशराज भट्टराई, मैले अन्य धेरै वरिष्ठ कलाकारहरूको नाम लिन भुल्याँ भने म माफी चाहन्छु। र नेपालको वरिष्ठ लोकगायक कृष्णसुधा ढुङ्गाना, उहाँको दुईवटा छोरी र एउटा छोरा, जसले उहाँको मनसुन ढुङ्गाना भन्ने छोरा हुनुहुन्छ, उहाँले नर्सरीबाट मास्टर डिग्रीसम्म नवोदित स्कुल र कलेजबाटै अध्यापन पुरा गर्नुभयो। र हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ।
कलाकारहरू त बेला बेलामा आफ्नो छोराछोरीको अध्ययन कस्तो छ के छ भनेर आइरहनुहुन्छ होला नि यता।
एकदम एकदम हामी क्वालिटीमा नेभर कम्प्रोमाइज, नवोदित स्कुल होस् कलेज होस्। र तपाईँले देख्न सक्नुहुन्छ राजु भण्डारी, जसले त्रिभुवन विश्वविद्यालयको राष्ट्रिय स्तरको परीक्षामा 4 पटक बोर्ड इक्जाममा गोल्ड मेडलिस्ट प्राप्त गर्न सफल Raju Bhandari, he is from Nuwakot. उनी पनि हाम्रो चाहिँ नवोदित कलेजका विद्यार्थी हुन्। उनले अहिले स्नातकोत्तर अध्ययन पुरा गरिसकेका छन् र नवोदितले धेरै राष्ट्रिय कृतिमानहरू चुमिसकेको छ शिक्षाको क्षेत्रमा। त्यसैले गुणस्तरीय शिक्षाको अलावा लोक सङ्गीत, साहित्य, संस्कृति र तपाईँ जहाँसुकै जानुहोस् राष्ट्रको कला सङ्गीतको कुनै सीमा हुँदैन, कुनै धर्म हुँदैन, कुनै भूगोल हुँदैन। त्यसैले जुन दिल्ली अधिकारीले जुन एउटा पहल गर्नुभएको छ इन्टर फाउन्डेसनको माध्यमबाट, दिल्ली अधिकारीजीप्रति पनि म एउटा नवोदित कलेजको प्रिन्सिपलको नाताले र एउटा नेपाली सम्पूर्ण नेपालीहरूको तर्फबाट म उहाँलाई नमन गर्न चाहन्छु। आज राज्यमा सरकारले गर्न नसकेको काम एउटा व्यक्तिले गर्नुभएको छ। यो तपाईँ हाम्रो लागि, यो मिडियाको लागि पनि गौरवको कुरा हो। र मैले त आजसम्म देखेको थिइनँ यति ठुलो राशिको पुरस्कार नेपाली कलाकारहरूले चाहिँ प्रतिस्पर्धामा उत्रेर आफ्नो एउटा प्रतिभा देखाउने खालको कार्यक्रम मैले आजसम्म देखेको थिइनँ, जुन आज दिल्ली अधिकारीले गर्नुभएको छ। उहाँको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
जस्तो यहाँ कलाकारको छोराछोरी पढ्ने भन्नुभयो, के छ अब कलाकारको छोराछोरी आउनुभयो अथवा कलाकारहरू यहाँ पढ्न आउनु भने चाहिँ उहाँहरूलाई के व्यवस्था छ कि केही छुट छ कि अथवा तपाईँले केही एडभान्स दिनुभएको छ के छ?
होइन होइन होइन, यसमा मैले उहाँहरूको यो माया वास्तवमा गुणस्तरीय शिक्षा मैले केही दिन सकेको छैन। उहाँहरूले हामीलाई नवोदितलाई माया मात्रै गरिदिनु भएको छ। उहाँहरूले छुट पनि बाबु नानीहरू अब भनौँ हाम्रो चाहिँ उनीहरूले मेरिटको आधारमा राम्रो पढ्यो भने त्यसमा छुट पाएका छन्, न कि उहाँ चाहिँ कलाकारको छोराछोरी हुनुहुन्छ भनेर नवोदितले आजसम्म छुट दिन सकेको छैन। उहाँहरूले बरु अरू बालबालिकाहरूलाई पढाउनु भएको छ, जो अशक्त हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, बरु कलाकारहरूकै फन्डबाट, जस्तो हाम्रोमा दीपक खड्का हुनुहुन्छ लोकदोहोरी, अहिले त तपाईँको चाहिँ पशुपती शर्मा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी रमेशराज भट्टराई उपाध्यक्षमा आउनुभएको छ, दीपक खड्का त्यसरी नै उपाध्यक्षमा आउनुभएको छ। उहाँहरूले बरु नवोदितका चाहिँ जो असक्षम, जसले फी तिर्न सक्नुहुन्न, उहाँहरू जस्ता बालबालिकाहरूको लागि बरु कलाकारहरूको चाहिँ फन्डबाट उहाँहरूले बरु सहयोग गर्नुभएको होला। हामीले उहाँहरूलाई केही त्यस्तो दिन सकेका छैनौँ। वास्तवमा उहाँहरूले नवोदितप्रति देखाएको मायाप्रति पनि म उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नवोदित कलेजमा यस्ता कार्यक्रमहरू भइरहन्छन्, तर यो ठुलो अब मैले भने नेपालको सबैभन्दा अहिले ठुलो धनराशिको कार्यक्रमै यही भयो क्या अहिले चाहिँ।
इन्डियामा पनि यति धनराशिको नहोला अथवा त्यहाँको त पपुलेसन डेभलपमेन्ट हरेक हिसाबले अगाडि छ, त्यो हिसाबले चाहिँ होला हुन सक्ला, तर सबै कुरोलाई हेर्ने हो भने यो चाहिँ संसारको सबैभन्दा ठुलो प्रोग्राम भन्दा पनि फरक नपर्ने भयो, किनकि यहाँको पपुलेसन, यहाँको इन्कम, यो हरेक कुरालाई डिपेन्ड गर्ने हो भने त यत्रो ठुलो प्रोग्राम क्या तपाईँहरूको स्कुलमा आएर गर्नु क्या, तपाईँ कति भाग्यमानी नवोदित कलेज, अब तपाईँ प्रिन्सिपल हुनुहुन्छ, अझ तपाईँको लिडरसिपमा चलिरहेको छ यहाँ।
एकदम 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 हजुर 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 एकदम एकदम धन्यवाद त्यसको लागि, एकदम धन्यवाद। एकदम अब म राजेन्द्र अधिकारी, मेरो ओरिजिन लमजुङ दुरा डाँडा हो र दिल्ली अधिकारी उहाँ चाहिँ पहिला भुटानमा जन्मेर झापामा स्कुल शिक्षा प्राप्त गर्दै उच्च शिक्षा कालिम्पोङ गर्दै आज अमेरिकामा हुनुहुन्छ र म लमजुङ दुरा डाँडाको अधिकारी र भुटानमा जन्मेको अधिकारी एउटा संयोग पनि मान्नुपर्छ। दुईटा अधिकारीको मिलन मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सले गराएको छ र नवोदित स्कुल तथा कलेजले भोलिका दिनहरूमा पनि नेपाली लोक साहित्य र सङ्गीतको क्षेत्रमा के कति राष्ट्रको लागि सहयोग गर्न सक्छ, हामी सधैँ तत्पर रहन्छौँ। हामीले यस्ता खालका धेरै कार्यक्रमहरूलाई जोड्दै अगाडि बढ्ने पनि म प्रण गर्न चाहन्छु।
ओके सर, भनेपछि नवोदितमा कार्यक्रम भयो, अब फेरि अरू अरू प्रोग्राम पनि आगामी दिनहरूमा गर्छन् होला, उहाँहरूले गर्नुहुन्छ होला, किनकि सुरुमा तपाईँले साथ दिनुभयो भने आगामी दिनमा पनि पक्कै पनि तपाईँलाई उहाँहरूले हेल्प गर्नु।
एकदम यसमा ए होइन, हाम्रो एकदम भनिन्छ नि, a friend is need is the friend indeed. जो आवश्यकताको साथी हो त्यो वास्तवमा त जीवनभरि नै साथी हो। आज इन्टर फाउन्डेसन र नवोदित स्कुल कलेज आज हामी एउटै परिवार बनेका छौँ। भोलिका दिनमा उहाँहरूले गर्ने परोपकारी कामहरूमा, च्यारिटेबल कार्यक्रमहरूमा नवोदित स्कुल र कलेजको सधैँ सहयोग रहनेछ र हामी एउटा आपसी म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर पनि आगामी दिनमा अगाडि बढ्ने योजनामा छौँ। र मलाई पनि यति कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँहरूको टेलिभिजन च्यानललाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you sir.
Thank you so much.